एभ्रिवान, नमस्ते, welcome back to our channel. अनि I hope so हजुर सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ शनिबारको दिन, हामी कतै गएनौँ। साँझ परिसकेको छ। साँझमा पनि कति उज्यालो छ हेर्न सक्नुहुनेछ। अनि पोखरामा चाहिँ पानी परेको छैन अहिले चाहिँ, हाम्रोतिर चाहिँ स्पेसली पानी परेको छैन। अनि आज कतै घुम्न पनि गएन, अनि बोर पनि लागिरहेको थियो। अब हामी यसो हावा खान निस्किँदैछौँ। कहाँ जाँदैछौँ भन्ने कुरा चाहिँ अब त्यहाँ गएर हामीले अब खिच्न मिल्यो भने खिच्छौँ, अदरवाइज अब बाटो बाटोकै पनि हुनेछ। जस हामी तिनजना दिदीबहिनी जाँदैछौँ, निकिता, म अनि हाम्रो ठुलो दिदी। पहिला ठुली हिँडी, अनि ठुलीसँगै कान्छी। इभिनिङको भ्यू कस्तो दामी देखेको हेर्नु न। अनि यताको नजारा हेर्नुहोला। यिनीहरू फोनमा बोल्दैछन्। हामी आइपुग्यौँ। फुपू बजेको घर हो यो। रानी रियो, रानी रियो, आज रानी रियोलाई भेटियो। के हो, के हो रानी रियो? बिस्कुट खाने हो? निकिता दिदीले बिस्कुट ल्याउनु भएन नि त आज। भोलि अफिस जाने बेला दिनुहुन्छ है। है रानी रियो, है भोलि अफिस जाने बेला खाने बिस्कुट। ओ कोको, के कस्तो भएको है कोको है? निकिताको पछि लाउने सेतो डगो के निकिताको पछि लाउँछ। अब यहाँ भोलेनाथको मन्दिर पनि छ होइन है।
भगवान्ले रक्षा गर्ने है छोरी।
हजुर।
हामी ट्याक्सी चोक आइसक्यौँ, हेर्नु होला साथीहरू। दिदी पनि अघि अघि हिँड्छन्। अब दिदीले चाहिँ दुध दिन जाने रे।
यो पर हो हामीले दुध ल्याउने दोकान। हामीले दुध ब्रेड यहीँबाट ल्याउँछौँ प्रायः जस्तो, यस्तो मिठो पाइन्छ। एउटा चोक आइपुग्यौँ।
त्यही भएर
आज शनिबारको दिन कति चहलपहल छ होइन है। बिरौटा चोक, मूल कुला बिरौटाको ड्याडी किचन्स। यहाँ चाहिँ राम मन्दिर।
ल माइली र जेठी अगाडि अनि कान्छी म पछाडि।
아침을 깨우는 네 목소리, 머리를 빗는 네 빗소리, 밖엔 비가 오나 봐 들리는 빗방울들이.
यहाँको कुवा हेर्नुहोस् कस्तो मजाले भयो।
कुला है, कस्तो मजाको है कुला।
कुवा अरे मैले कुला के गाइस, कुला हेर्नु त
यो कुला देख्नुभएको छ नि, यी हेर्नु है कति धेरै कि। यसले गर्दा चाहिँ धानमा हेर्नु प्रशस्त पानी पुगेको छ नि त।
कस्तो हेर्छ।
कस्तो है, कति धेरै है पानी के। हाम्रो पोखरामा चाहिँ पानी एकदम धेरै पर्छ अनि शीतल पनि हुन्छ। जति गर्मी भयो पानी परिहाल्छ।
यहाँ त खुट्टा चुप्लुङ्गै डुब्छ के अरे।
यसलाई हेर्नु हराभरा, पुरा हराभरा धान छ कि है, कस्तो मजाको खुल्ला।
अनि यहाँ पनि
फाइनली हामी दिदीको घर आइपुग्यौँ। ल हेर्नु धानबारी कस्तो मजाको, यस्तो खुल्ला रहेछ यहाँ। यहाँ बहिनीले आफ्नो भिडियो सुट गरिरहेको छ। यता चाहिँ हाम्रो दिदी बसिसक्यो। कस्तो राम्रो है नि त डिएन त, अग्लो अग्लो डिएन। रन्जिता फुपूसँग भेट्दिनँ हौ।
यहाँ चाहिँ रूपाले चाहिँ डिएनसँग फोटो खिच्ने भनेर चाहिँ यहाँ खिच्दै सुतेन राम्रै आयो हो।
ओइ यो पो है।
ल दामी आहाँ दामी। ल चाहिँ पतिना फलेरहेछ। त्यसपछि यो फुल हेर्नुहोस् गाइस। अनि यो चाहिँ खुर्सानी, मैले छुन हुन्न गाइस, म पिरियड भएको छु फेरि हुन्छ। अनि यता पनि फुल टाढैबाट पिलिच खिच्छु।
डिएन त बिचरा लाज मानेर कोकोले मलाई च्यापै समात्यो भने जस्तो सोच्यो होला नि बाबुले।
अँ त नि ऊ त्यहाँ पछाडि यहाँ चिया दिए त।
अँ ल
हामी खास इभिनिङ वाक आएको हो गाइस होइन, तर चिया पनि अफर भएको भएर खाइदिउँ न भनेर चाहिँ हामी चिया खाँदैछौँ। हेर्नुहोस् ल
दिदीलाई नि खिच्छ नि भिडियो।
ल चियर्स गाइस।
चियर्स। डिएन वाह मजा भयो। यसरी गर्छ है तिमीलाई देखेन कि। वाह वाह हाम्रो डिएन बाबु त, वाह वाह डिएन बाबु त। फर्सीको मुन्टा तरकारी हरियो के अरे डल्ले खुर्सानी। ऊ यस्तो बोडी हो क्या टाइपको।
ल गाइस यहाँले बोडी किन्दै
साथीहरू हामी चाहिँ यहाँ बिरौटा चोकभन्दा अलिकति माथि आइपुग्यौँ, ग्रान्डको आरामा आइपुग्यौँ। ल हेर्नु फर्सीको मुन्टाको तरकारी दिदीले दिनुभएको, हरियो खुर्सानीहरू पनि छ। अनि यहाँ चाहिँ बाटोमा दिपाले किनेको यो तुने बोडी कस्तो खालको कलरको के हजुरहरूलाई म देखाउँछु भनेको के अरे, देख्दै देखेन कि यी यस्तो कलरको। अनि दिदी चाहिँ ऊ त्यो दोकानमा गइछिन्। डल्ले खुर्सानी र कागती पनि दिनुभएको छ। सबैलाई भेटेर एकदम रमाइलो लाग्यो, दुइटा बाबु दिदीलाई। अब हामी घर जान्छौँ। दिदी घर आइपुगेँ, म पसिना पसिना भएको छु। यता हेर्नु न सोल्टिनी
राम्री भएर बस्यो।
म आज फेरि थकित भएर हिँडेर उता जान सकिनँ।
म पसिना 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 गना छु, त्यही पनि उहाँ नजिक आउनु भयो। आनेको घर आयौँ। आने, ओ आने, कति हिँडेछ भाइ यो आने त। अब यहाँ आइसी मस्त पानी पिउँछौँ हामी, कति मजा। ल, यहाँ पानी दिनुभयो सोल्टिनीले। ल हेर्नुहोस्, यो हो हाम्रो आनेको कोठा, कस्तो राम्रोसँग मिलाइराख्छ आफ्नो चाहिँ। बिचमा पान्डा पनि छ, हेर्नु होला। कसम कसम, हाम्रो बहिनी यो फर्सीको मुन्टा लिएको त, त्यो फर्सीको मुन्टामा चाहिँ अलिकति काँडा हुन्छ नि त, अनि परालले अलिकति परालले के ठ्याक्क यस्तो लिएर छोएको हातमा, डराएर भुइँमा भत्तै फालिदिए, हाँसेको नि त। हो, मम्मी र निकिता त्यस्तो के के हुँदा डराएर ए कसम। हाम्रो प्यारो सोल्टिनीले यहाँ भाँडा माझ्नु भएको छ, हेर्नु होला। जनता जान्न चाहन्छ, यस्तै राम्री तरुनीलाई हेरेर पनि मेरो भ्लग हेर्नु होला अनि सब्सक्राइब गर्नु, लाइक कमेन्ट गर्नु है। हाम्रो तरुनी सोल्टिनीलाई। साथीहरू, हामी सबै घर आइसक्यौँ। आज पनि यस्तो मस्त भयो इभिनिङ वक होइन, हेल्थको लागि पनि राम्रो भयो, सब्जी पनि पाइयो, खुर्सानी पनि पाइयो। फेरि दिदीको घरमा आएँ। आज त्यो शनिबारको दिन कतै घुम्न नगए पनि बेलुका यसो हावा खान गएर पहिलोचोटि गएको नि त म चाहिँ दिदीको जेठानीको घर, बाबुहरू भेटियो, दाइलाई चाहिँ भेट्न पाइएन, भिनाजुलाई भेट्न पाइएन, ठुलो भिनाजुलाई, उहाँ चाहिँ ड्युटी जानुभएको छ होइन। आजको हाम्रो भ्लग चाहिँ यस्तो सिम्पल सिम्पल भयो। अनि एउटा इन्सिडेन्ट के भएको भनौँ न, म यस्तो हिँड्दा बहिनीले चाहिँ एकदम आफ्नो स्टोरी सुनाइरहेको थियो, यस्तो कमेडी होला, अनि यस्तो हात गरेको त मेरो मोबाइल त ऊ बाटो पुगेको। Thank you God, केही भएन त्यस्तो ठुलो। त्यस अगाडिको सिसा मात्रै चेन्ज गरेर उसको 200 रुपियाँ चुना लगाएर रोइरहेको, धन्दै मेरो मोबाइल ड्यामेज भएको झन् बढी चुना लगाउँथ्यो नि त। आजको चाहिँ सिम्पल भ्लग छ। अनि हाम्रो डिएन बाबुलाई पनि भेट्न पाइयो, घर आएपछि फेरि रन्जिता सोल्टीलाई पनि भेटियो, मजा भयो, चिया पियौँ, यस्तै गफगाफ भयो, जस सिम्पल वाला पनि रमाइलो भयो भन्दै आजको यो मेरो शनिबारको भ्लगलाई यहीँ एन्ड गर्न चाहन्छु। एन्ड गर्नुभन्दा अगाडि चाहिँ यदि मेरो च्यानलमा कोही नयाँ साथीहरू हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। धेरै धेरै माया सपोर्ट गर्नुहोला सबैजनाले भन्दै अर्को भ्लगमा भेट्ने बाचा गर्दै अहिले चाहिँ लगभग 9:30 हुन लागिसक्यो। 9:30 बजी मेरो भ्लग आजको शनिबारको एन्ड गर्न चाहन्छु। हस्त नमस्कार, गुड नाइट।